यही संविधान भाइलेन्स नभइकन, यसका प्रावधानहरू नमिचिकन अब सुशिला कार्की नेतृत्वमा सरकार बन्ने सम्भावना त छँदै छैन। अब भ्रष्टाचार गर्नु हुँदो रहेछ, भ्रष्टाचार गऱ्यो भने त हामीलाई जनताले यसरी नै मार्न आउने, लखट्न आउने रहेछन् भन्ने भाष्य स्थापित भयो। त्यसले गर्दा अब त्यो मामिलामा हच्केलान्। तथापि हेर्नुहोस्, दलहरू अहिले पनि त्यो दलीय पद्धतिबाट अगाडि जान जसरी खोजिरहेका छन् र हामी कानुनका विद्यार्थी, हामीलाई त संविधान जहिले पनि फङ्सन गरोस् भन्ने चाहन्छौँ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थानुक। सरकारको गठन प्रक्रिया र नेपालले एउटा नयाँ इतिहासमा चाहिँ पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशिला कार्कीलाई पाउने चर्चा चलिरहेकै छ। यो कार्यक्रम तयार पार्दासम्म राष्ट्रपति विभिन्न संविधानका विज्ञ व्यक्तित्वहरूसँग संविधानको गाँठो फुकाउने गरी अन्तरिम सरकारको नेतृत्व कसरी दिन सकिन्छ या संसद बाहिरबाट कसरी चाहिँ प्रधानमन्त्री बनाउने र सुशिला कार्कीलाई कसरी प्रधानमन्त्री बनाउने भन्ने दाउपेच या भनौँ त्यो किसिमको रणनीतिमा हुनुहुन्छ उहाँ। वास्तवमै जेनजीले गरेको दुई दिने आन्दोलनपछि अहिलेका मूल राजनीतिक दलहरूको जरो नै उखेलेर फ्यालिदिए। हेर्नुहोस्, यस्तो परिस्थिति बन्यो कि 24 घन्टा नटिक्ने यी दुई ठुला दलको दम्बलाई जरैदेखि उखेलेर आगजनी, तोडफोड, लुटपाट सहितको चाहिँ एउटा परिस्थिति बन्नुको पछाडिको मुख्य कारण राज्यको दमन, कलिला युवामाथि हत्या गर्नु, ताकी ताकी गोली हान्नु र बर्बरता किसिमले चाहिँ 30-35 जनाको हत्याको जुन परिस्थिति बन्यो र आक्रोशित नेपाली जनताको त्यो गोलाले चाहिँ आँधी बेरी ल्यायो र आन्दोलनले चाहिँ सत्ता पलटवार भयो, सत्ता फेरबदल भयो र अब नयाँ सरकार बन्दैछ। यो सरकारका अगाडि एउटा महत्त्वपूर्ण काम हुनेछ, चुनाव गर्नुपर्नेछ र नयाँ म्यान्डेट सहित पुरानै अवस्थामा फर्काउनु पर्नेछ एउटा विषय। यो सरकार गठनका अन्यलताका बीच अब संविधान तह गठन गर्ने हो या संविधानभन्दा बाहिर जाने हो? यदि संविधान रहेन, विगत 2007 सालदेखि आजसम्म नेपालको 75 वर्षलाई फर्केर हेर्ने हो भने पटक पटक नेपालमा संविधानको चर्चा भयो, चाहे त्यो 2015 सालको कुरा होस्, चाहे त्यो 36को चाहिँ जनमत सङ्ग्रह, 46को परिवर्तनपछि 47को संविधान, 62 63को परिवर्तनपछि 72को संविधान, फेरि 82मा आउँदा के हामी अर्को नयाँ संविधान लेखनको प्रक्रिया, पुनर्लेखनको प्रक्रियामा जाँदा नेपालको यो भ्याकुमको अवस्थामा नेपालमा अब संविधान कुनै दिन आउला त? यदि यो संविधान गएको खण्डमा यही संविधानलाई टेकेर जाने हो भने के सुशिला कार्कीका निम्ति त्यति सहज छ त? यो संविधानले सुशिला कार्कीलाई कहाँनिर प्रधानमन्त्री बनाउने बाटो देख्छ त? यो संविधान फालेर अन्तरिम संविधान बनाउँदा संसद विघटन गर्ने कि नगर्ने त? आज यिनै सन्दर्भमा म कानुन व्यवसायी, कानुनको विज्ञ व्यक्तित्व कञ्चन कृष्ण न्यौपानेसँग संवाद गर्दैछु। अधिवक्ता हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। हजुर,
देशले एउटा कायापलट गर्यो, जेनजीको आन्दोलनले जित्यो, सुनौलो बिहानीको सुरुवातसँगै अब आशा गरौँ, मैले त के भनिरहेको छु भने हामी पोजिटिभ बन्नुपर्छ। यो भत्केका संरचनाहरू पुनर्निर्माण होला, समय लाग्ला सर, देश बन्छ। जापान बन्यो, हामीले हेऱ्यौँ चीन बनेको छ, कैयौँ ठुला ठुला देशमा चाहिँ द्वन्द्वपछि पनि बनेका इतिहासहरू छन्। हामी 10 वर्ष जनयुद्धपछि पनि उठ्यौँ होइन, हाम्रै छिमेकी राष्ट्रहरूमा हामीले देखेका छौँ कस्तो कस्तो अवस्थाबाट कहाँ पुग्यो। 1947देखि आज भारत कहाँ पुगिसक्यो सर। बन्ला, पोजिटिभ बनाउँ। एउटा नयाँ इतिहासको पुनर्निर्माण र नयाँ इतिहासको शुभारम्भको एउटा चरणमा छौँ हामी। जेनजीको आन्दोलनले सत्ता पलटवार गरेको छ, सत्ता फेरबदल भयो, तख्ता पलट भयो र नयाँ सरकारको निर्माणको हामी सङ्घारमा छौँ। अब के हुन्छ सर? मुख्य प्रश्नबाटै जाउँ, यहाँबाट अब कसरी देशले नयाँ कोल्टो फेर्छ?
हेर्नु, सर्वप्रथम अब तपाईँले भने जस्तो नयाँ युगको सुरुवातै भयो भन्ने चाहिँ अहिले किन देखिया छैन भने, एउटा हेर्नुहोस्, यो संविधान एज it is छ, यसमा सङ्घीयता छ, प्रदेश संरचना छ, अनि तपाईँको अब सरकार बन्दा चाहिँ विभिन्न दलहरूको जोडघटाउबाट सरकार बन्छ र योभन्दा अगाडि दुई कार्यकाल हामीले त्यही भोग्यौँ होइन। यही संविधान रहेसम्म होइन एउटा व्यक्तिले केही गर्न सक्दैन, त्यहाँ ठुलो दल चाहिन्छ। ठुलो दलका चाहिँ शीर्ष नेतृत्वहरू अहिले जसरी पिटाइ खानुभयो, उहाँहरू चाहिँ एउटा अहिले भाग्नुभयो, तथापि हेर्नुहोस् न त्यहाँ दलको कुनै नेता परिवर्तन भएको छ होइन, न संसद विघटन भएको छ। एउटा के सुरुवात चाहिँ राम्रो भएको छ भन्दा भ्रष्टाचार गर्ने करप्टेड नेताहरूलाई अहिले जसरी घर घरमा गएर यो गर्नुहुन्न थियो, तथापि उनीहरूको चाहिँ त्यो साम्राज्य नै ढाले जस्तो भएको छ अहिले, होइन? अब कतिका हेर्नुहोस् त्यहाँ सम्पत्ति, अवैध सम्पत्ति, वैध सम्पत्ति सबै जले, कतिले दुःख गरे घर अथवा भ्रष्टाचार गरेर घर पनि जले, एउटै कोटीमा गयो नि त। यसले गर्दा उनीहरूमा अब भ्रष्टाचार गर्नु हुँदो रहेछ, भ्रष्टाचार गऱ्यो भने त हामीलाई जनताले यसरी नै मार्न आउने लखट्न आउने रहेछन् भन्ने भाष्य स्थापित भयो। त्यसले गर्दा अब त्यो मामिलामा हच्केलान्। तथापि हेर्नुहोस् दलहरू अहिले पनि त्यो दलीय पद्धतिबाट अगाडि जान जसरी खोजिरहेका छन् र हामी कानुनका विद्यार्थी, हामीलाई त संविधान जहिले पनि फङ्सन गरोस् भन्ने चाहन्छौँ र संविधान विपरीत भयो भने त मै कैयौँ दर्जन रिट लिएर अदालत गएको कानुन व्यवसायी हुँ। र अहिले तपाईँले भनिराखेको हिसाबमा यही संविधान भाइलेन्स नभइकन, यसका प्रावधानहरू नमिचिकन अब सुशिला कार्की नेतृत्वमा सरकार बन्ने सम्भावना त छँदै छैन। कति भाइलेन्स हुने कति मिच्ने भन्ने कुरा मात्रै हो। हेर्नु, सुशिला कार्कीले तत्कालीन खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउँदा डाक्टर चन्द्रकान्त ग्यावाली, ओमप्रकाश अर्याल र म लगायत हामी धेरैजनाले त्यो बाधा अड्काउ फुकाउबाट यसरी बन्नु हुँदैन भनेर रिट दिएर गयौँ।
2059 69मा।
खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदा पछि त्यसमा व्याख्या भयो, यहीँ अहिलेको चाहिँ अन्तरिम मन्त्री परिषदको अध्यक्ष बनाउने सुशिला कार्की हुनुहुन्थ्यो र यसरी जानु हुँदैन संविधानका मूल्य मान्यता कुल्चेर भनेर त्यो एउटा आदेश खालको निर्देश पनि भयो, कल्याण श्रेष्ठ उहाँ हुनुहुन्थ्यो होइन।
कल्याण श्रेष्ठ उहाँ हुनुहुन्थ्यो।
अब अहिले हेर्नुहोस्, सुशिला कार्की त के भने पूर्व प्रधान न्यायाधीश होइन, उहाँ चाहिँ अरू पदमा जानुहुन्न भन्ने अहिले पनि संविधान व्यवस्था छ। अब कुरा रह्यो के भने देशको लागि आवश्यक को हो भन्दा चाहिँ फेरि हेर्नुहोस्, अहिले यस्तो ट्रान्जेक्सन पिरियड छ, संविधान पुनर्लेखन अथवा अर्को अन्तरिम संविधान बनाएर फेरि संविधानै अब जनताको उसबाट यो जनआन्दोलनको बलबाट होइन, यो अन्तरिम सरकारको त धेरै अधिकार हुन्छ, त्यहाँ प्रयोग गर्ने कुरा छ। अर्को हेर्नुहोस्, अब राष्ट्रपति अहिले रहे पनि होइन, अब राष्ट्रपतिले चाहिँ कति अधिकार प्रयोग गर्न पाउने भन्ने कुरा चाहिँ हरेक अधिकार राष्ट्रपति सेरोमोनियल हो र मन्त्री परिषदको सल्लाह सिफारिसमा गर्न पाउने त्यहाँ व्यवस्था छ। त्यो मन्त्री परिषदको गठन संविधानको धारा 76 हेर्नुहोस् कहाँबाट छ, संसदको पहिला ठुलो दल नभए दुई वा दुईभन्दा बढी दल होइन, भएन भने प्रतिनिधि सभा सदस्य कम्तीमा
ए भने अहिले जे हामी प्र्याक्टिस गर्दैछौँ न्यौपाने सर, अहिले प्रधानमन्त्री बन्नका निम्ति यो संविधानले संविधानको धारा 76 बाहेक अरूबाट चिन्छ कि चिन्दैन या बन्छ कि बन्दैन, त्यति भन्नु त।
अहिले चिन्दैन, बन्ने सम्भावना छैन,
बन्ने सम्भावना संविधानबाट अरू धारा टेकेर प्रधानमन्त्री बन्न सक्दैन,
बन्दैन। त्यो मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था संविधानको धारा 76 मा छ। अर्को हेर्नुहोस्, संसद विघटनको व्यवस्था प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा पहिलोचोटि 12 जना मध्ये मैले पहिलो रिट लगाएको थिएँ र त्यसमा लामो व्याख्या भएर दोस्रोचोटि उहाँले विघटन गर्नुभयो। संविधानको धारा 85 ले त्यो 5 वर्षलाई चाहिँ संसद विघटन गर्न पाउँदैन, कहिलेसम्म? जब संसदबाट सरकार बन्छ। अब यहाँको परिस्थिति हेर्नुहोस्, अहिलेको परिस्थिति बिल्कुल फरक हो, किनभने संविधान त फङ्सन गर्ने अवस्था यो होइन। त्यो गर्न थाल्यो भने जेनजीका अथवा यो आन्दोलनको कुनै मकसद र तुक हुँदैन, किनभने संविधान त जाने भने संसद अहिले पनि छ, संसदमा होइन भोलि सभामुखले अधिवेशन बोलाइदिनु भने आर्मी र राष्ट्रपतिले के गर्ने? संसदको त धेरै अधिकार छ।
पावरफुल हो नि त। राज्यका तीनवटा अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, हेर्नुहोस् होइन। अब यो अहिलेको संविधानले चाहिँ प्रधानमन्त्री बनाउने भनेको संसदले निर्वाचित गरेर संविधानको धारा 76 टेकेर होइन।
त्यो
यो अहिले अन्तरिम जस्तो यो आन्दोलन भयो, आन्दोलनको जगबाट अहिले सत्ता ढल्यो, सरकार ढल्यो। सरकार ढल्नु भनेको सिस्टम कोल्याप्स हो, संविधानलाई पनि नमानेको हो कि आन्दोलनले संविधान हामी मान्छौँ तर यो सरकार फेलियर भयो, यो सरकार फालेको हो, यसको विकल्प के त सर? अब
अब हेर्नुहोस्, एउटा यो अहिलेको आन्दोलनले चाहिँ एउटा के छ भन्दा एउटा प्रजातान्त्रिक सरकारले चाहिँ यत्रो नृशंस हत्या हिंसा गर्नै हुन्न थियो। एक नम्बरमा त्यहाँ यो प्रजातान्त्रिक सरकारै भन्न लाज हुने स्थानमा चुक्या छ, 23 गते होइन, त्यो चुक्या छ, नरसंहार भयो, त्यो चुक्या छ।
23 गते राज्यबाट नरसंहार भयो,
त्यसमा विभिन्न अङ्ग चुक्या छन्।
त्यो छानबिन होला सर, गर्नुपर्छ।
दोस्रो हेर्नुहोस्, अब आर्मी सुरक्षा परिषदको बैठकबाट प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले आर्मी मोबिलाइज गर्ने हो, त्यो संविधान त त्यो हो नि। त्यस कारण यहाँ मान्छे भन्छन् सबै संविधान अनुसार हुनुपर्छ। संविधान त भोइलेन्स भइसक्यो, आर्मी त आफै आफू खुसी आइसक्यो नि, न राष्ट्रपतिले त्यहाँ कुनै उ गरे हो, आर्मीलाई चाहिँ मोबिलाइज गरे हो होइन। अर्को कुरा के छ भन्दा आर्मीले पनि अब टेक ओभर पनि गरेको छैन।
आर्मीले त सुरक्षा गरेको छ अहिले हेर्दा। अब यहाँ धेरै रोल चाहिँ आर्मीको हुन्छ, म अहिले पनि यही भन्दैछु। अब अन्तरिम सरकार बन्दा पनि त्यसले कुन जगमा बन्छ भन्दा जेनजीको आन्दोलनको जगमा बन्छ, त्यसले वैधता प्राप्त गर्छ। तर त्यसलाई वैधता दिने इन्स्टिट्युसन के हो भन्दा हेर्नुहोस्, जनताको आन्दोलनको जगमा अब अन्तरिम सरकार बन्छ, त्यसलाई सपोर्ट त आर्मी पुलिसको चाहियो नि। हरेक राज्यका अङ्ग फङ्सन गर्दा त शक्ति त चाहियो। शक्ति भने त तपाईँको हेर्नुहोस् पुलिस आर्मी सशस्त्र हो र त्यसले चाहिँ अन्तरिम सरकारको निर्देशन मानेर जाने हो भने त्यो सर्वाधिकार सम्पन्न अन्तरिम सरकार हुन्छ। र त्यो सरकारले हेर्नुहोस् तपाईँको चाहे यो संसद विघटनको सिफारिस पनि गर्न सक्ने भयो राष्ट्रपति समक्ष, राष्ट्रपतिले त्यसलाई पास गर्ने भने संसद विघटन हुने भयो, त्यो पनि संविधान बाहिरबाट गएर हुने भयो, संविधानको भोइलेन्स त्यहाँ पनि भयो। अर्को हेर्नुहोस्, त्यहाँ संविधान संशोधनका कतिपय चाहिँ बुँदाहरू आएका छन् नि, जस्तो प्रत्यक्ष कार्यकारीका कुरादेखि लिएर प्रदेश संरचना खारेजकादेखि लिएर जेनजीको मागमा आएका कुरा, यी कुराहरूलाई पनि संविधान त जाने भने त 2/3 बहुमतले मात्रै सक्छ, त्यहाँ कुनै आन्दोलनले त्यो फेरबदल गर्ने भनेर त लेख्ने कुरा छैन होइन। त्यस कारण आन्दोलनले को बलमा गठित अन्तरिम सरकारले चाहिँ त्यति पावर चाहिँ राख्छ। अब त्यसलाई कुरा के भयो भने सुन्नुहोस्, अब राष्ट्रपतिले चाहिँ सबै गर्ने अधिकार संविधान त प्रधानमन्त्रीको सिफारिसमा बाहेक छैन, त्यो पनि प्रधानमन्त्री कहाँ हुनु पर्यो, संविधानको धारा 76 ले हुनु पर्यो भन्दा अहिलेको अन्तरिम सरकार अझ विशेष गरी सुशिला कार्की श्रीमान चाहिँ अब प्रधानमन्त्री हुनुभयो भने उहाँलाई त त्यो संविधानले चिन्दैन, त्यसलाई कसले चिन्छ? त्यो आन्दोलनको बलले राजनीतिक हिसाबमा उहाँले वैधता प्राप्त,
हाम्रो नेता हो, हाम्रो प्रधानमन्त्री हो भनेर चिन्न सक्यो, तर अहिलेको संविधानले या कानुनले उहाँलाई चिन्दैन।
आन्दोलनले चिन्यो, चिन्दैन,
अब उहाँ प्रधानमन्त्री बन्ने बाटो के त? संविधान के संविधानभन्दा बाहिर
संविधान बाहिर आन्दोलनको बलमा
कसरी? ए त्यो बेला संविधान भाइलेन्स भयो।
भाइलेन्स भयो। संविधान त अब पुरा संविधानले फङ्सन गर्ने हो भने त हेर्नुहोस्, अब सभामुख हुनुहुन्छ, संसद भङ्ग भएको छैन होइन, संसदले अर्को प्रधानमन्त्री दिने ठाउँ त अहिले पनि छैन। आन्दोलनको कुरा छोडिदिने हो, जेनजीका माग आन्दोलन बाहेक अहिले छोडिदिने हो भने अहिलेको राष्ट्रपतिले 76(2) अनुसार संसदको कुनै व्यक्तिलाई चाहिँ सरकार आह्वान गर्न सक्ने अवस्था छ? संसद विघटन भएको छैन, सभामुखले संसदको बैठक रोक्नु भएको छ। हेर्नुहोस् हिजो अस्ति हेर्नुहोस् त, त्यहाँको महासचिवले होइन स्थगित गर्नुभएको छ, त्यसलाई फेरि बोलाउन थाल्यो भने त्यहाँ आर्मी अथवा राष्ट्रपतिले हस्तक्षेप गर्न सक्नुहुन्छ?
स्थगित गर्नुभएको छ,
सक्नुहुन्न। संसद भने त सार्वभौम सत्ता जनताको हो र त्यो निस्तेज भएको छ।
जनताको हो नि, सर्वोच्च संस्था हो,
अब त्यसलाई निस्तेज कहाँबाट भएको छ भन्दा हेर्नुहोस्, आन्दोलनको बलले त्यसलाई अलिकति निस्तेज गरेको छ, किनभने सम्पूर्ण ध्वस्त बनाएर मात्र होइन, उहाँहरू त छोडेर भाग्नुभयो नि, ध्वस्त बनाएको संरचना पुनर्निर्माण गर्ने कुरा फेरि सरकारकै काम हो, जान गयो नि होइन, यो काम चलाउ सरकारले गर्न नसक्ला, अर्को बन्ने सरकारले गर्ने हो।
ध्वस्त बनाइदियो जलाएर, निर्माण होला।
अब प्रश्न कहाँ आयो भने अर्को बन्ने सरकार कहाँबाट बन्ने? जेनजीको आन्दोलनलाई मान्ने हो होइन, र यो अहिलेको सेनाले जसरी स्थिति सम्हालेको छ उसले चाहिँ साथ सहयोग गर्ने हो भने संविधान बाहिरबाट बन्ने, संविधानको भाइलेन्स हुन्छ होइन। संविधानभित्र बन्ने भने त संसद बोलाउने, संसदबाट फेरि अर्को बनाउने नि त केपी शर्मा ओलीको सरकार।
तर हिजो मध्यरातसम्म एउटा किसिमको सहमति बनेको भन्ने आज समाचारहरू तपाईँले हेर्नु पनि भयो होला, त्यो देखिन्छ पनि। जेनजीहरूले भन्नुभयो हाम्रो नेता हामीले प्रधानमन्त्रीका लागि सिफारिस गरेको सर्वसम्मत नाम जहाँ बालेनजी, यो आन्दोलनको मुख्य मैले भनेको छु ब्याकबोन, मास्टर प्लानर या जे भन्नुहोस्, त्यो आन्दोलनको, फेरि यो तोडफोडको होइन कि आन्दोलनको, जेनजी आन्दोलनको मुभमेन्टका लागि एउटा इन्फ्लुएन्सर भनौँ न, एउटा मान्छेलाई चाहिँ उत्साउने या जे गरौँ त्यो उसले चाहिँ गर्नुभयो। त यो जुन अहिले उहाँहरूले चाहिँ सुशिला कार्कीलाई सिफारिस गरेर हिजो राष्ट्रपति या अन्य दलहरू पनि ल ठिक छ अन्तरिम सरकारको प्रधानमन्त्रीका निम्ति उहाँलाई मान्न तयार, तर दलहरूको भनाइ या राष्ट्रपतिको अहिले पनि जिकिर या अडान के छ भने बनाउन त बनाउने, तर यो संवैधानिक रूपमा संविधान तह नै बनाउने। अब कुरो रह्यो संसद विघटन गर्ने कि नगर्ने। संसद विघटन गरेपछि मात्रै सदनभन्दा बाहिरबाट मान्छे बन्छ हेर्नु, न त सदन रहँदासम्म त सदनले तपाईँले भने जस्तै त्यही हो धारा त। अब सदन विघटन गर्न के चाहिँ समस्या हो त सर?
हेर्नुहोस्, अब दुईवटा छ, आर्मी पनि म दोधारमा देख्छु। उसले जनआन्दोलनको म्यान्डेट मानेर शान्ति सुरक्षा दिइराखेको छ कि यो सरकारको प्रोटेक्सन गरिरहेको छ, एउटा कुरा अहम प्रश्न त्यो छ।
ऊ कसको पक्षमा छ?
ऊ कसको पक्षमा छ? किनभने शक्ति त बन्दुकको नालबाट निस्किन्छ, यो सर्वमान्य सिद्धान्त हो, त्यहाँ शक्ति त चाहियो। अन्तरिम सरकारलाई हरेक कार्य चाहिँ गर्नको लागि त शक्ति त कहाँ हुन्छ? प्रहरी आर्मीमा हुन्छ।
आर्मी पुलिसमै हुन्छ।
त्यसले चाहिँ एउटा कुरो अहिलेको अवस्था भने त एकदम शून्यताको भ्याकुमको अवस्था हो होइन, किनभने संसद चाहिँ अब भए पनि त्यो काममा आउन सकेका छैन।
हो।
हेर्नुहोस्, सिंहदरबार बल्या छ, जल्या छ, अदालतमा भोलि मुद्दा पर्ला होइन, संविधान अन्तर्गत भएन भनेर त्यो संविधान चाहिँ खारेज नहुने, अन्तरिम नबन्ने हो भने संविधान जिउँदैछ होइन। अनि अन्तरिम सरकारलाई चाहिँ अब अहिले संविधान नमिची बनाउने भने त अन्तरिम सरकारै बन्दैन। त्यहाँ चाहिँ तपाईँको हेर्नु सुशिला कार्की आयो नि बालेन आयो नि बन्दैन। त्यसकारण अब राष्ट्रपतिले संविधान भाइलेन्स कमसेकम थोरै गरेर होइन अन्तरिम सरकार बनाउने हो भने नि संसद विघटन नगरी मान्यो भने फेरि अन्तरिम सरकारले काम गर्न सक्दैन। किन सक्दैन मैले तपाईँलाई उदाहरण दिन्छु। त्यहाँ राष्ट्रपतिको नि हस्तक्षेप हुनसक्छ एउटा कुरो, किन राष्ट्रपति त संविधान रहन्जेल संविधानको संरक्षक हो, उहाँले असीमित अधिकार प्रयोग गरेर केही निर्देशन गर्न सक्नुहुन्छ होइन। अनि त्यो किनभने संसदको निर्देशन मान्दैन अन्तरिम सरकारले, दलका प्रतिनिधि त्यहाँ हुँदैनन् होइन, कुनै दलको त्यसले कुनै कुरा मान्दैन भनेपछि अब दलहरू चाहिँ फेरि संविधान त प्रतिनिधि सभा भङ्ग भएको छैन, संसद विघटन नभए त दल त यहाँ बाहिर पो गएका हुन्, अहिले लुकेर पो बसेका छन्, शान्ति सुरक्षाको लागि पो आर्मीले लिएको छ भन्ने अर्थ लाउने हो भने हेर्नुहोस् संसदबाट कुनै दल पनि त्यहाँ हट्या अवस्था छैन। उनीहरूले जनमत प्राप्त उनीहरूको संविधानको धारा
यो केही केही दलहरूले त राजीनामा दिनु, रासोपाले संयुक्त राजीनामा दियो या राप्रपाले दियो, अरू दलले दिएको देख्दिनँ म, उहाँहरूले दिनुभयो।
उनीहरूले दिए, अब विपक्षी हिसाबमा दिए पनि कुरा अरू दल त छन् त, संसदमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुने
यो संसद भङ्ग गर्ने कानुन छ, कसरी हुन्छ?
होइन। हेर्नुहोस् अब
जस्तो अब उहाँलाई प्रधानमन्त्री नियुक्ति गरेर उहाँले नै सिफारिस गरेर गर्न सक्नुहुन्छ, जस्तो
भङ्ग गर्न सक्नुहुन्छ, त्यो संविधान विपरीत हुन्छ, तर अन्तरिम सरकारको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद भङ्ग गर्न सक्नुहुन्छ। मैले बारम्बार के भन्यो भने हेर्नुहोस् जम्मै संविधानको फङ्सनले काम त गरे भए त यो स्थिति नै आउँदैन होइन, त्यो हुँदै हुँदैन।
आउँदैन थियो।
किनभने त्यो सिफारिस पनि अब अन्तरिम सरकारै एउटा संविधान बाहिरबाट बनाए हुन्छ, अब सुशिला कार्कीका बालेनका जसका बने पनि, अनि त्यसले गर्ने सिफारिस होइन त्यो पनि संविधान त मिल्दैन। संसद भङ्ग गर्न चाहिँ प्रतिनिधि सभाबाट आउनुपर्छ ती होइन, त्यो पनि के गर्नुपर्छ 76(5) अन्तर्गत कुनै पनि सरकार बनेर विश्वासको मत प्राप्त गर्न सकेन भने मात्र संसद भङ्ग हुन्छ भने अस्ति मात्रै सर्वोच्च अदालतले व्याख्या गरेको छ। संविधानको धारा 85 अहिले पनि कायम छ होइन, प्रतिनिधि सभाको आयु त सकिया छैन। त्यस कारण संसद विघटन नगर्ने भने त्यो अन्तरिम सरकारले सहमतिको आधारमा मात्रै काम गर्न सक्ने भयो। सहमति भने फेरि
सहमति त भयो कि दलहरूको बिचमा भयो उहाँलाई बनाउने, तर मुख्य कुरो के भयो भने सदन विघटन गर्ने कि नगर्ने, सदन विघटन नगरिकन यो जाने कि नजाने भन्नेमा अन्यलता राष्ट्रपति पनि हुनुहुन्छ। राष्ट्रपति स्वयंलाई त्यो अधिकार छ कि छैन?
होइन, संविधान त राष्ट्रपतिलाई मात्रै संसद विघटन गर्ने अधिकार छैन,
त्यो त प्रधानमन्त्रीको सिफारिस चाहियो।
त्यो पनि सरकार नबनन्जेल संविधानको धारा 85 ले।
यो परिस्थितिमा सङ्कटकाल लाउन सक्नुहुन्छ उहाँले?
अब संसद त सङ्कटकाल पनि हेर्नु संविधानकै कुरा गर्ने कानुनकै कुरा गर्ने भने मन्त्री परिषदको सिफारिसमा मात्रै लाउन सक्नुहुन्छ होइन। अब त्यो बेला चाहिँ अन्तरिम सरकार बनिसकेपछि त्यो मन्त्री परिषदलाई संविधानले मान्यता दिँदैन। त्यस कारण यो सरकार बन्ने भने चाहिँ हेर्नुहोस् जति कुरा गरे जनआन्दोलनको बलमा संविधानको भाइलेन्स हुन्छ नै अब, किनभने संविधानले कानुनले फङ्सन गरायो भने त हेर्नुहोस् त्यत्रो सिंहदरबार जलाउने मान्छेलाई त कानुनी प्रक्रियामा ल्याउनु पर्थ्यो, राज्य फेलियर भयो सकेन होइन। अनि व्यक्तिका घर घरमा गएर कुट्ने आगो लाउनेलाई कानुनी प्रक्रिया अहिले त खोइ कानुन कहाँ छ, त्यो कानुन कहाँ कार्यान्वयन भएको छ? आन्दोलनले त जम्मै वैधता प्राप्त गरेको छ नि त होइन। त्यो कुटिया पनि आन्दोलनले वैधता प्राप्त गर्यो, सिंहदरबार जलाएको पनि आन्दोलनले वैधता प्राप्त गर्यो, खोइ त को मान्छे पक्रिएको छ त पुलिसले भन्दा पुलिस प्रशासनले काम गरेन।
यो आन्दोलन यस्तो छ, आन्दोलनको जगमा बन्ने सरकारले या आन्दोलनकारीको सरकार बन्यो या जेनजीहरूको सरकार बन्यो भने त उहाँहरूले त स्वयं प्रोटेक्ट गर्नुहुन्छ कि जस्तो लाग्छ। अब गोली हान्नेलाई कारवाही गर्ने, अब अर्को दिन आगजनी गर्नेलाई चाहिँ छानबिन गर्ने कि नगर्ने, यो त छानबिन समिति बन्ला छ। मैले यहाँ गभर्मेन्टकै कुरा जोड्दैछु, यसपछि म यो घटनाको बारेमा आउँला।
हजुर हजुर,
अब के हुन्छ त, कसरी निकास निस्किन्छ त, कसरी गाँठो फुकाउने? यो जुन पहिले एकचोटि फुकाइएको थियो खिलाफ रेग्मी हुँदाखेरि बाधा अड्काउ फुकाउ, यो हुनसक्छ?
बाधा अड्काउबाट हेर्नुहोस् अब यता एउटा जाने बाटै बाधा अड्काउबाटै हो देखिन्छ होइन। त्यसमा पनि के भने मैले त के देख्छु भने त्यो बाधा अड्काउबाट भन्दा नि यो अहिलेको आन्दोलनको बलमा राष्ट्रपतिले अन्तरिम सरकार बनाउने र अन्तरिम सरकारले चाहिँ कतिपय अब जेनजीका मागलाई सम्बोधन गर्ने गरी जाने एउटा बाटो होइन।
एउटा बाटो त्यसलाई चाहिँ आर्मी, सेना र सबै दलहरूले सहयोग गर्ने, किनभने दलहरू त फेलियर भए, उनीहरूका चाहिँ सरकारले काम गर्न सकेन, मानेनन्, रिजेक्ट गरे, मानेनन्, होइन, लखट्यो, मानेनन्।
सहयोग उनीहरूलाई त जनताले मानेन, रिजेक्ट गर्यो, लखेट्यो नि,
त्यसकारण त्यसलाई मानेर जानु नै एउटा सहज निकास हुन्छ। अब दोस्रो निकास भने चाहिँ के हो भन्दा आर्मीले चाहिँ पावर आफूले प्रयोग गरेर होइन, त्यो सङ्कटकाल लाएर भनौँ न, त्यो राष्ट्रपतिले भनौँ जसले भनौँ, त्यहाँ चाहिँ चुनाव गराउने सम्मको लागि अन्तरिम सरकार बनाउने दुईवटा। अब तेस्रो बाटो संविधान त वैधानिक बाटो सबैले खोज्ने हो, हामी कानुन व्यवसायले पनि खोज्ने हो, राजनीतिक दलले त हेर्नुहोस् त्यो संविधानबाट बाहिर गयो भने त उनीहरूको दलहरूलाई पनि गाह्रो पर्छ, त्यो खोज्छन् नै, त्यो खोज्नु म अस्वाभाविक भन्दिनँ। अब कुरा के भने यो कसको स्थिति हो त? आन्दोलनले जितिया स्थिति हो भने आन्दोलनकारीका माग सम्बोधन गरेर संविधान बाहिरबाट गएर पनि आन्दोलनको वैधानिकताको आधारमा सरकार गठन हुन्छ, त्यसले काम गर्छ र कति अवधिमा चुनाव गराउने, चुनाव गराएर होइन, अनि त्यहाँबाट संविधान संशोधन गर्ने कुरा होइन, अथवा अन्तरिम सरकारले संविधान संशोधन गरेर चुनावमा जाने कि होइन, त्यो कुरा सहमति हुनु बाहेक अरू संविधान त कुनै तरिकाबाट सरकार बन्दैन। त्यसरी बन्ने हो भने त्यसले फेरि हेर्नुहोस् यो आन्दोलनको माग पनि सम्बोधन गर्दैन र यो आन्दोलनको तोडफोड चाहिँ भएको कुनै अर्थ होइन र जितेको अर्थै रहँदैन।
त्यो जितेको अर्थै रहेन।
मैले चाहिँ त्यो देखिरहेको छु।
अब राष्ट्रपतिले के गर्नुहुन्छ लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने राष्ट्रपतिले अब अन्तरिम सरकार बनाउनुहुन्छ।
बनाउनुहुन्छ?
त्यो राष्ट्रपति पनि सजिलो अवस्थामा हुनुहुन्न होइन, त्यहाँ संविधानविदहरूसँग नि छलफल भइरहेछ होइन। अब त्यसका कतिपय प्रावधान कुल्चेर जानको विकल्प पनि छैन, त्यसलाई जनताको आन्दोलनले नै म्यान्डेट दिइसक्यो होइन। अर्को संवैधानिक आवश्यकता भने हो नेसेसिटी, डक्ट्राइन
यो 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 बेला फेरि सबै संविधान संविधान गर्नु पनि आवश्यक पनि छैन नि त, यसलाई निकास त दिनु पर्यो नि त।
अफ नेसेसिटीको सिद्धान्त लागू हुन्छ। आवश्यकताको सिद्धान्त आन्दोलन मत्थर गराउन होइन, आन्दोलनका माग सम्बोधन गर्न होइन, त्यहाँ आवश्यकताको सिद्धान्त अनुसार जान्छ। जम्मै कानुन सिद्धान्त भन्ने हो भने त तपाईँ कसैका घर जलाउनु भएन, अहिले शान्ति सुरक्षा प्रहरीले छोडेर भाग्नु भएन, अब आन्दोलनमा त त्यो सम्भव छैन। त्यस कारण आन्दोलन भने वैधानिक हुन्छ।
तर अहिले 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 तर एउटा कुरा के कञ्चन सर, यो अहिले दलहरूले संविधानको रटान धेरै लगाए देख्छु म।
हजुर, हो
हिजो पनि उहाँहरू सम्भवतः लाग्छ सडकमा यसो प्ले कार्ड लिएर आएको जस्तो लाग्थ्यो होइन।
हो
त्यो जेन्जीहरूले त त्यो संविधान अब यो हुन्छ त्यो हुन्छ पनि थिएन। जेन्जीहरूको आन्दोलनको मकसद भनेको खास उहाँहरूको उद्देश्य भनेको एन्टी करप्सन, खास गरी उनीहरूको चाहिँ नेपो बेबिज या नेपो चाइल्ड भन्ने एउटा परिवारको चाहिँ परिवारवाद, त्यसको चाहिँ तिनीहरूको विलासी लाइफ र सोसल मिडियाप्रतिको ब्यान्डकै एउटा उपजको रूपमा चाहिँ त्यो आन्दोलन छेडियो र त्यसले एउटा असहज परिस्थितिबाट अघिल्लो दिन 23 गते त्यो जुन मुठभेड या जे गोली प्रहार भयो, जे आदेशले नरसंहार भयो, त्यसपछिको उत्पन्न परिस्थितिले यो अवस्था आयो।
हो हो हजुर।
यसको त ब्याकग्राउन्ड यही नै हो। अब यहाँबाट दलहरू फेरि संविधानको रट्टान लाउँदैछन्। डर के, यदि संविधान कोल्याप्स भयो, एकछिनलाई मानिलिनुहोस् यो संविधानले फङ्सन गरेन, यो संविधानलाई नचिनेर कुनै सरकार बन्यो या संविधानभन्दा बाहिर गएर सरकार बन्ने अवस्था आयो, सदन पनि डेजोल्भ भयो, सदन पनि भङ्ग गरियो, सबै कुरा भयो, त्यसपछि संविधान बन्छ कि के हुन्छ, फेरि पुनर्लेखन हुन्छ कि के हुन्छ सर?
अब हेर्नुहोस् दुईवटा अहिले दलका भातृ सङ्गठनलाई डर के, एउटा हाम्रा सरकारै अबमा जान नसक्ने अवस्था बन्छ संविधान संसद विघटन भयो भने। चुनाव कहिले कसरी हुन्छ त्यो निश्चित छैन। एक नम्बरमा सुन्नुहोस्, 6 महिना वर्ष दिन बन्ला होइन, एक वर्षमा चुनाव नहुने परिस्थिति बन्ला।
एक वर्ष होला।
अहिले हेर्नुहोस् कति संरचना बनाउनु पर्ने अवस्था छ होइन, त्यस कारण उनीहरूको बाहिर बाहिर जान्छ। र अर्को हामीले के देख्यौँ भने अब यो संसद चाहिँ जसरी राजाले संसद दिएपछि प्रतिनिधि सभा बसेर राज संस्थालाई हटाए, अब अहिले संसद हुनेजेल चाहिँ दलका दलका प्रतिनिधि माथि पर्छन् हो। संसद भङ्ग भइसकेपछि उनीहरूको त्यहाँ प्रतिनिधित्व के हुनु, उनीहरूका भनाइ केही पनि सुनिएन।
त्यो बेला भङ्ग भएको संसदलाई पुनर्स्थापना गरिएको थियो, त्यस कारण पावरफुल भएको थियो।
अब त्यो पनि वैधानिकता प्राप्त आन्दोलनले पाएको थियो, न त त्यसरी हुनै मिल्दैन थियो होइन। एउटा अब अहिले चाहिँ आन्दोलनको म्यान्डेटलाई मान्ने हो भने उनीहरू अहिले चुप्पो लागेर होइन युवा पुस्ता जेनजीका प्रतिनिधिलाई काम गर्न दिनुपर्छ र उनीहरूले कुन कुन माग लिएर संविधान संशोधन गर्न चाहेका छन् अथवा भ्रष्टाचार नियन्त्रण गर्न कसलाई कानुनी छानबिन गरेर दायरामा ल्याऊ त्यो दिनु पऱ्यो नि त। त्यो नदिए त यही संविधान, यही चाहिँ तपाईँको अख्तियार, यही जम्मै संयन्त्र रहने हो भने तपाईँको कसरी कारवाही हुन्छ? योभन्दा अगाडि कसैलाई कारवाही भएको छ? अनि त्यो अन्तरिम सरकारले यही संविधानलाई एज it is राखेर कसरी काम गर्न सक्छ? त्यसले सक्दैन होइन। अनि त्यसकारण यो सम्पूर्ण आन्दोलन चाहिँ के छ भन्दा जस्तो जेनजीका सुरुको संविधान अन्तर्गत बसेर उनीहरूले आन्दोलन गरेका थिए नि, यो आन्दोलनले भयावह रूप त कहाँ लियो भने सरकारले होइन नरसंहार गर्यो नि, जलायो, त्यसपछि सबै जनता उठेर यसले जनआन्दोलनको रूप ल्यायो नि त।
गोली चलायो, मार्यो,
यहाँ जेनजीले मात्रै गर्दा परिवर्तन भएको होइन नि, सम्पूर्ण सरकार विरोधी जसरी आवाज मुभमेन्ट उठिरहेको थियो, आक्रोश जनआक्रोश, त्यो सबै उठ्यो।
आक्रोश जनआक्रोश, एक किसिमको सेम्पेथी सबै कुरा छ,
अब भोलिपल्टको सडकमा त तपाईँ हामी जस्ता सबै मान्छे गएर परिवर्तन भएको, जेनजीले मात्र त्यो सम्भव पनि थिएन, तर उनीहरूले सुरुवात गरे त अब परिवर्तन हुने कि नहुने भन्ने महत्त्वपूर्ण कुरा हो।
सबै गयो नि।
र अब जेनजी लगायत आम नेपाली जनताले यो माग छोड्ने हो भने त्यो हत्या हिंसा अथवा त्यो चाहिँ तपाईँको आगलानी त्यत्तिकै भयो होइन, त्यसको कुनै भ्यालु हुँदैन। त्यसकारण अब अहिले चाहिँ यो जेनजीको आन्दोलनबाट जसरी सरकार चाहिँ विस्थापित भएको छ, त्यसकारण यसलाई चाहिँ अन्तरिम सरकार बनाएर होइन संविधानका कतिपय प्रावधान कुल्चिएर पनि काम गर्न दिनुपर्छ र त्यसले चाहिँ अब यो पुस्ताको चाहना बमोजिम संविधानका कतिपय प्रावधान हटाउन सक्छ।
मलाई लाग्छ यो सङ्क्रमणकाल या भनौँ यो परिस्थितिले उत्पन्न या यो जे बन्यो, समयको परिस्थितिले उत्पन्न भएको यो जे परिस्थिति आयो, यसलाई मध्यनजर गर्दै यतिखेर चाहिँ कानुनलाई अब आँखा चिम्लिनु बाहेक अरू अप्सन छैन होइन।
छैन छैन छैन।
त्यो कहिलेकाहीँ एक्सक्युज गरे जस्तो धेरै कुरामा चाहिँ साइलेन्ट बसेर पनि काम गर्नुपर्ने, किनभने यो निकास दिनुपर्ने अवस्था हुन्छ।
निश्चय त।
अब सर यो भयो भने दलहरूको भविष्य के हुन्छ? चुनाव भयो, उहाँहरूले जस्तो अब गगनजीले आज स्टेटमेन्ट दिनुभयो, म 77 जिल्ला आउँछु, फेरि सङ्गठन बनाउँछु, पार्टी उठाउँछु, एमाले भनिरहेको छ हामी फेरि उठ्छौँ, सबै उठ्छौँ उठ्छौँ, प्रचण्डजी भनिरहनु भएको छ अब हामी फेरि उठ्छौँ। उठ्न त उठ्ने, जनताले उठाउने कि सुताउने त? अब
अब हेर्नुहोस्, उनीहरूको अहिले पनि पार्टीका कार्यकर्ता त कोही छोडेका छैन, एज it is छन्, पार्टीको कुनै फङ्सन बिग्रिया छैन, सरकारबाट गएका मन्त्री नै अहिले काम चलाउ हुनुहुन्छ प्रधानमन्त्री होइन।
छैनन्, हो छैन,
त्यस कारण संसद छ, यो गइरहँदा चाहिँ फेरि आउने भने त यही दलको यही सिस्टम हो। त्यस कारण अब दलबाट चाहिँ फेरि सुरुवात गर्ने भने के हो? त्यहाँ दलभित्र त्यही बुढा पुस्ता हिजो अस्ति जसले कुटाइ खाए, जो छोडेर भागे, तिनीहरूको पकड छ होइन। भोलि दलको बैठक बसाउँ त गगनजीहरूले के गर्न सक्छन् होइन?
कुनै हो नेता त अर्कै छ।
अर्कै छ, त्यो नेताले कहाँ छोड्या छ, त्यो नेता कहाँ हट्या छ र होइन?
यत्रो हुँदा पनि उहाँहरूले सन्यास किन लिनु भएन? म अचम्म यो मैले त अस्ति पनि भनिरहेको थिएँ, जब पब्लिकले नै तपाईँहरूलाई तिरस्कार गर्यो, बहिष्कार गर्यो, तपाईँहरूलाई रिजेक्ट गरिसकेपछि उहाँहरूले अहिलेसम्म पनि किन त्यो पद छोडिदिनु भएन? भो पब्लिकले हामीलाई चाहिँ धिक्कारे, धुत्कारे, हामीलाई रिजेक्ट गरे, भो गल्ती भो, माफ गर्नुहोस्, हामी राजनीतिबाट अब उपरान्त राजनीति गर्दैनौँ, यति भन्ने अहिले उहाँहरूले साहस किन देखाउनु भएन भन्नुहोस् त?
हेर्नुहोस्, एउटा त अहिले पनि जसले कुट्याइ खाएर घर जलायो नि ती बाहेक अरूलाई असरै परेको छैन एउटा
ए उहाँहरू भने हामी सुरक्षितै छौँ भन्ने छ।
भन्ने छ। अनि जसलाई असर पर्यो ती व्यक्तिलाई अब एउटा पश्चाताप होला नहोला त्यो मैले भन्न सक्दिनँ, मेरो विचारमा हुनपर्ने हो र ठुलो गलत काम हामीले गरिएछ भन्ने रिलायज हुनुपर्ने हो होइन। अहिलेसम्म तपाईँले भने जस्तो उहाँहरूले चाहिँ एउटा अब
सन्यासको घोषणा क्या राजनीतिबाट भयो, पब्लिकले नै यति गरिसकेपछि त अनि अचम्म होइन त।
त्यो किन भनेन भन्ने नै महत्त्वपूर्ण छ, अचम्म हो नि तिनीहरू, किनभने उनीहरू न अझै पनि आउँदैछन् होइन, शक्तिमा आउनु खोज्दैछन्।
लखेटी लखेटी कुटेका छन्, अब त्यो गर्नु नराम्रो हो सर, त्यो आफैमा कानुन लिनु, कसैलाई भौतिक आक्रमण गर्नु, कसैको घर जलाउनु, यो त एउटा अवाञ्छित भनौँ न, यो गर्नै नहुने कुरा, यो अपराध हो। हेर्नुहोस् यसको छानबिन होला। बडो अचम्म लाग्यो मलाई, यो गर्नु पर्थ्यो उहाँहरूले, अहिले पनि उहाँहरूमा त्यो देखिँदैन।
छैन।
यो जुन पब्लिकले यसपटक जेनजीले जे आन्दोलनको छेड गर्यो या जे छेडखानी गरेर जे परिस्थिति बन्यो कञ्चन सर, यसको मुभमेन्टको जड भनेको त तपाईँको करप्सन नै हो नि, परिवारवाद नै हो नि। उहाँहरूले गरेको सोसल मिडिया एउटा अर्को एउटा कारण हो जुन पछिल्लो समय उत्पन्न हो, तर 30-35 वर्षदेखिको एउटा मुख्य जड भनेको त भ्रष्टाचार, करप्सन नै हो नि। बडो थिलथिल भएको छ नि त हरेक ठाउँमा। यति धेरै आरोप लाउँदा, यति धेरै ऊ हुँदा पनि उहाँहरूलाई अझै जनताले विश्वास गर्छन् लाग्छ सर? अब तपाईँलाई कि उहाँहरूलाई के विश्वास छ कि के का लागि उहाँहरू अझै वेट गरिरहनु भएको छ?
होइन, उनीहरूमाथि विश्वास थियो भने हिजो नेतालाई त संरक्षण गर्न जान्थे जनताले होइन।
हो, कुट्न जान्थेन,
राम्रो काम गर्ने नेता हो भने, राम्रो काम गर्ने नेता हो भने प्रोटेक्सन गर्न जान्थे। अब हेर्नुहोस् त्यहाँ उनीहरूका कार्यकर्ता उनीहरूकै मान्छेले छोडिदिएका छन् भन्दा त्यहाँभित्र अर्को हेर्नुहोस्, त्यो घर घरमा पैसा जल्या देख्दा करप्सन यति छ भन्थ्यौँ नि हामी, त्यो कुरा पनि पुष्टि भयो नि होइन।
पुष्टि हो।
त्यस कारण अर्को कुरा जनताले नरुचाएको कुरा नि उनीहरूले अब त्यसरी कुटाइ खाएर जनता घर घरमा लख्न गयो भने त पुष्टि भयो नि। नरुचाएको कुरा हामी भन्थ्यौँ, उनीहरूलाई लागेको थिएन, हामी 2/3 नजिक छौँ, प्रधानमन्त्रीले त बोल्नु नै भयो नि होइन। यो जेन्जी फेन्जी के हो, 2/3 नजिकको सरकार हामी त। अब अहिले देख्नुभयो त जनताले के चाहेका रहेछन्, जनताले के गरे होइन। अनि त्यही दिनसम्म पनि उहाँले माने भए नि हेर्नुहोस्, त्यत्रा मान्छे मर्दा उहाँले एक्सक्युज माग्नुभयो।
उहाँले त्यही साँझ माफी मागेर तपाईँले उहाँले राजीनामा दिएको भए
आहा, होइन, अर्को होइन, यही फेसबुक खोल्नु थियो, यही माग सम्बोधन गर्नु थियो भने अघिल्लो दिन बिहान वार्तामा बोलाइदिए भए मात्रै यो घटना घट्दैन थियो। त्यतातर्फ कसैको ध्यान गएको छ? प्रधानमन्त्रीले जेनजीको आन्दोलनभन्दा अगाडि अघिल्लो दिन बिहान मात्रै वार्तामा उनीहरूलाई बोलाइदिए भए त वार्ताको चरणमा जान्थ्यो। अनि त्यही फेसबुक बेलुका खोल्ने भन्दा दिउँसो खोल्नुभन्दा बिहान खोलिदिए भए घट्नै हुन्न थियो। भनेपछि जनताको आक्रोश जसरी सडकमा पोख्यो, अब त उनीहरूले वैधानिकता जम्मै गुमाइसकेका छन्। र यो व्यवस्थापिका संसदका जो अहिले काङ्ग्रेस एमाले दलका सांसदहरू बोल्दैछन्, उनीहरू त लाज पचाएर बोल्दैछन्।
सांसदहरू
उनीहरूका नेताहरूले उनीहरूले त्यो वैधानिकता गुमाइसके होइन, किनभने ती बोल्ने कतिपय नेताकै घर जलिरहेका छन् होइन। जनताले तँ भ्रष्टाचारी होस्, तैँले अकुत सम्पत्ति गरिस् र तैँले नचाहिँदो काम गरिस् भने घर जलाइरहेका छन्। उनीहरू भित्र लुकेर फेसबुकबाट वक्तव्य निकालेको छ, वाह वाह क्या गजब छ।
अचम्म छ त।
त्यसो भए त हिजो 46 साल छैन, त्यसो भए
मलाई त अचम्म यो लाज घिन भन्ने पनि छैन क्या, अचम्म। पब्लिकले कुटेर ध्वस्त पारेर यत्रो आगलागी गरेर यत्रो रिजेक्ट गरिसकेपछि कुन नैतिकताले राजनीति गर्ने?
उनीहरू कत्रो नेता भन्ठानिरहेका छन्।
के अनुहार देखाउने सर, अनुहार देखाउने भयो त अब।
अब उनीहरू अहिले अर्ती उपदेश दिइरहेछन् नेता भए त्यो संविधान बचाउन त्योभन्दा अगाडि उहाँहरूले गरे भूमिका खोइ, दलमा किन नेतृत्व परिवर्तन गर्न नसक्या, देश विकासमा लान किन नसक्या, अथवा यस्तो युवा पुस्ताको माग सम्बोधन गराउन दबाब किन दिन नसक्या त?
राइट,
जब आन्दोलनले उग्र रूप लिएर आफै कुटिया छन् होइन, आफै त्यो भागाभाग भएका छन्, अनि भोलिपल्ट आएर चाहिँ कहाँबाट मुसो दुलाडा आएस्तरी वक्तव्य निकालेर अनि के उनीहरूको अहिले हैसियत इज्जत बढिसकेको छ?
भागाभाग भयो नि। त्यसमा गगन थापा विश्वप्रकाशलाई पनि रिजेक्ट गर्यो है आन्दोलनले, युवा पुस्ताले।
अब देखे त उनीहरूका घर किन तोडफोड गरे त? उनीहरूको यदि जनताका नेता हुन्, निर्वाचित प्रतिनिधि, उनीहरूको घर त बचाउनु पर्थ्यो, अरू पब्लिकका घर किन तोडफोड गरेन होइन? व्यापारी पनि सबै व्यापारीलाई त्यो जुन राजनीतिक नेतृत्वका नजिक हुने व्यापारीलाई मात्रै भ्रष्टाचार करप्सन गरिस्, तैँले अकुत सम्पत्ति राज्यबाट कमाइस्, त रिजेक्टेड छस् भनेर तोडफोड गरेका छन् नि। अरू कुनै व्यापारीका घर तोडफोड गरेका छन्? अनि नेता त काङ्ग्रेस एमालेमा कति छन् अरू नेता? खोइ सरकारको सत्ताको नजिक हुने बाहेक कसैलाई कारवाही गरेका छन् जनता?
तर यो लिस्ट जस्तो होइन, मलाई त अचम्म यो लाग्ला, पुरै लिस्टेड जस्तो कि आज यो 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 एरियामा यो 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 कसो थाहा हुन्छ, यो घर यो घर यो घर यो घर यो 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 उद्योग यो उद्योग यो पसल यो व्यापारी, ठ्याक्कै पुरै क्यालकुलेट छ, पुरै प्लान क्या,
एउटा भएको छ हेर्नुहोस्, त्यो भिडले के गरेको छ भने एउटा चाहिँ जो केपी शर्मा ओलीका नजिक हेर्दा हेर्दाका फाइदा लिया अथवा व्यापारी विवादित छन् तिनलाई मात्रै कारवाही गरेको छ।
सबै तयार भयो क्या।
तपाईँ हेर्नुहोस्, त्यो त के भने लिस्टेड छ नि, देखिन्छ नि।
हो त, त्यही त,
काङ्ग्रेसका नि शेरबहादुर देउबा नजिक र जो देउबाका वरिपरिबाट फाइदा लिएका छन् व्यापारी होइन, तिनीहरूलाई छ।
तिनीहरूलाई टार्गेट छ।
माओवादी प्रचण्ड र प्रचण्डका नजिकका बाहेक अरूलाई त गरेको छैन। त्यसपछि विप्लव घर किन तोडेनन्, मोहन वैद्यको घर किन तोडेनन् होइन? जो सत्ताबाट लाभ लिएका छन् र करप्सन गरे भन्ने छ र त्यो बढी चर्चामा आएका छन् तिनलाई मात्रै टार्गेट गरेको छ, नत्र अरू नेता पनि छन् नि। काङ्ग्रेस एमालेमा 101 अरू नेताका घर किन तोडफोड गरेन भन्दा जनताले त्यो जुन संविधान कानुनले कारवाही गरेन त्यसलाई जनताले कारवाही गरे हो नि त, यसलाई त यो रूपमा लिनु परेन
सिंहदरबार सर्वोच्च अदालत, तपाईँ त अधिवक्ता पनि हुन्छ, त्यहीँनिर आर्मीको हेडक्वार्टर छ, त्यहीँनिर राख भयो, बालुवाटार पुरै आर्मीको घेरामा हुन्छ, तपाईँको राष्ट्रपति कार्यालय आर्मीको घेरामा हुन्छ, त्यहीँनिर तपाईँको भैरव दल गण छ। कसरी सम्भव भयो त यो कसरी तोडफोड भयो? यो आगजनी पुरै एकैछिनमा काठमाडौँका यी सबै ठाउँ चाहिँ स्वाहा ध्वस्त पारिदियो नि।
होइन। एउटा मलाई पनि लाग्ने र मलाई धेरैजनाले प्रश्न पनि सोध्नुहुन्छ, अघिल्लो दिन त ल सरकारको नियन्त्रणमा थियो, सरकारले बल प्रयोग गर्यो, नोक्सान भयो। भोलिपल्ट होइन जसरी थियो होइन, अब खोइ अब उनीहरूलाई के थियो, हामीलाई त थियो।
भोलि त त्यो हुन्छ भन्ने त पूर्वानुमान थियो होला नि, कि थिएन?
किन थियो भने अघिल्लो दिन ती अबोध कलिला बालबालिकाको चाहिँ टाउकोबाट ताकी ताकी गोली हानेको छ, छातीमा ताकी ताकी कञ्चनमा अनि त्यो आक्रोश चाहिँ पोखिन्छ भन्ने हामीलाई थियो होइन।
हो त, त्यो त आक्रोश त बढ्थ्यो,
उनीहरूलाई थिएन भने पनि एउटा कुरो नि, त्यो सरकार किन चलाउनु त, त्यहीँ छोडेर भाग्नु छ भने अघिल्लो दिन राजीनामा दिए भए त्यो गोली नहाने भए भइहाल्थ्यो त, यत्रो घटना हुँदैन थियो।
राजीनामा दिएर गयो हुन्थ्यो
अब अर्को हेर्नुहोस्, आर्मीको पाटोमा अहिले आर्मीले जसरी एउटा शान्ति सुरक्षा लिएको छ, त्यो आर्मी पनि संवेदनशील क्षेत्र जस्तो ल नेताको घर बचाउन सकेन, उसले छोडिदियो, त्यसमा कसैले आपत्ति पनि जनाउँदैन हो।
शान्ति सुरक्षा दिएर।
सिंहदरबार अदालत होइन, यस्ता भवनको सुरक्षार्थ खटिया त कहाँ देख्यो त, कोही खटिएन, उसले पनि हात छोडिदियो होइन। अब छोडेपछि त्यो सेना अहिले आफै चाहिँ सत्ता लिएर काम गर्छ भने पनि त्यो संरचना हिजो किन नबचाएको होइन, उसले लिँदैन। यिनी नेताको संरक्षण मात्रै गरेर अहिले सेना बसिराखेको छ भने अनि ती भवन चाहिँ किन संरक्षण नगरे त मलाई पनि जम्मैले सोध्छन्। त्यसमा मलाई अचम्म मलाई के लाग्छ भन्दा आज पनि सेना त सुरक्षा परिषदको बैठक बसेर परिचालित भएको होइन। त्यो बेलुका चाहिँ 10 बजेबाट सुरक्षा गर्ने सेना सडकमा आउँदा केही हताहती हुन्छ भनेर डराए पनि ती सर्वोच्च अदालत
दिउँसो 12 बजे 1 बजेबाट गरे भए पनि सायद मलाई लाग्छ यति क्षति हुन्थ्यो।
तिनीहरूलाई त बचाउन सक्थ्यो, त्यहाँ चाहिँ सेना पनि नाकाम देखियो है। अब त्यसको जिम्मेवारी सुन्नुहोस् न, सुरक्षा संयन्त्रले त लिनु पर्थ्यो
सायद यो आर्मीले कसैको आदेश पर्खिरहेको थियो कि
होइन। त्यो आदेश पर्खिया चाहिँ पछि त कसले आदेश दिएको छ? 10 बजीदेखि तिमी चाहिँ आएर चाहिँ सब सुरक्षा गराउन, खोइ राष्ट्रपतिले आदेश दिएको छ, हामीले सुनेको छ। फेरि राष्ट्रपतिलाई त्यो एक्लै आदेश दिने अधिकार पनि छैन।
त फेरि सेनापतिले आफैले आउनुभयो, हाम्रो त्यो के अरे सिग्देलजीले आफै एनाउन्स गर्नुभयो, अब यो हुन्छ भने वक्तव्य जारी गर्नुभयो, त्यसपछि साँझ पखबाट त्यो गर्नुभयो। अब एउटा परिस्थिति आयो, सेनालाई अब मान्छेले प्रश्न गर्ने ठाउँ रह्यो, यो वातावरण उहाँहरूले गर्नुभयो, राज्यले गर्यो, जे जे भयो भयो, एउटा नहुनुपर्ने घटना भयो, आक्रोशित भिड थियो सर, यो हुनु थियो नहुनु थियो, सब भइसक्यो।
त्यो त सेनाले
अब यसलाई पुनर्निर्माण गर्ने सबै कुराहरू छ। यत्रो ठुलो घटना भयो, 23 गतेको घटना र 24 गतेको घटना। अब सुशिला कार्कीको यदि नेतृत्वमा सरकार बन्यो, बालेनजीहरू त्यसको एउटा हिस्सेदार हुनुभयो, बालेनजीका सल्लाहकारहरू जो जो हुनुहुन्छ, ओम प्रकाशजीहरू जो जो हुनुहुन्छ नि, अहिले उहाँका कानुनी सल्लाहकार, बौद्धिक तह सबै हुनुहुन्छ नि त, त्यो त सब वार्तामा त उहाँहरूकै टिम छ। अब म्यान्डेट के त, अब के गर्छ त अहिले बन्ने अन्तरिम संविधान सरकारले गर्ने काम के छानबिन गर्छ? यत्रा कैदीबन्दीहरू निस्केका छन्, सन्तास छ। बिहान म तपाईँको एउटा यसो तरकारी बजारतिर पुगेको थिएँ, त्यहाँ एकजना हत्या आरोपी बाहिर आएको रहेछ, हत्या गरेको केही समय पहिले उनले आफ्नो साथी, यो सम्भव लाग्छ काम गर्ने ठाउँमै कहीँनिर एउटा मारेको, यही मधेसी मूलको मान्छे, त्यसलाई मार धब्बै कुट्दै थियो, आर्मी आएर पछि लगेर गयो, मेरै आँखा अगाडि मैले देखेको।
हजुर हजुर
अपराधीहरू अहिले जेलबाट छुटेका छन्, जो चाहिँ ब्रेक गरेर आएका छन्, अहिले त कति पक्रिरहेको छ।
छन्।
के गर्ने म्यान्डेट हो त, अब के के गर्नुपर्छ लाग्छ सुशिला कार्कीजीले यदि बन्नुभयो भने?
हेर्नुहोस्, दुईवटा सरकार त जो भए पनि बन्न पर्यो, किनभने जेनजीहरू पनि सेलाएका छैनन्, अहिले चुप्पो पो लागेका छन् त होइन। जनता पनि आक्रोश पुरै शान्त भएको छैन। दलका नेताहरूले, दलका दोस्रो कक्षाका नेताहरूले बोलेका छन्, प्रदर्शन गरेका छन्। हिजै पनि त्यहाँ प्रदर्शन गर्दा जेनजीहरूले लखटिसके एउटा कुरो। अब यो देशलाई गृहयुद्धतर्फ लाने कि शान्ति सुरक्षातर्फ लाने? शान्ति सुरक्षा र देशलाई विकास गर्ने परिवर्तन, अघि नै तपाईँले सुरुमा जुन ऐतिहासिक परिवर्तनको सुरुवात भन्नुभयो नि, त्यो गर्ने हो भने चाहिँ अहिले भने जस्तो यो समानुपातिक निर्वाचन प्रणालीदेखि लिएर संसद विघटनदेखि लिएर जेनजीका माग सबै सम्बोधन गर्नुपर्छ र अन्तरिम सरकार सर्वाधिकार सम्पन्न बनाउनुपर्छ र त्यसले चाहिँ भ्रष्टाचारका छानबिन, सम्पत्ति शुद्धिकरणलाई सक्रिय बनाएर कारवाही गर्ने प्रक्रिया होइन लगायत सबै अगाडि बढाउन सक्छ र त्यसले संविधानका कतिपय प्रावधान चाहिँ अब राष्ट्रपतिको उसमा संशोधन गरेर यो आन्दोलनको म्यान्डेटमा अगाडि बढ्नुपर्छ। होइन, यही संविधान, यही संसद सबै राखेर जाने भने त हामी कुनै गन्तव्यमा पुग्दैनौँ र यसले चाहिँ के हुन्छ भन्दा हामी संविधान बचाउँछौँ,
एउटा कठपुतली एउटा प्रधानमन्त्री या मन्त्री परिषदको अध्यक्ष बनाएर चुनाव गराउने बाहेक त त्यो सरकारको त अरू के होइन भन्नु त।
केही हुँदैन। संविधान हामीले बचाउँछौँ, तर त्यो संविधानले फेरि जुन हामीले खोज्या परिणाम, जेनजीको आन्दोलनले खोज्या परिणाममा चाहिँ हामी पुग्दैनौँ र त्यो नपुग्नुको लागि चाहिँ यत्रो संरचनाहरू ध्वस्त गराएको भए होइन, अब त्यो ध्वस्त गराउने र त्यसको चाहिँ नैतिक जिम्मा फेरि सेनाले पनि लिनुपर्छ, किनभने पछि आएर आन्दोलनकारीका माग पुरा गराउन नसक्ने हो भने त्यो अघिल्लो दिन सेना परिचालित नभएर त्यसलाई सुरक्षा किन नगरे भन्ने एउटा अहम प्रश्न उठ्छ। अर्को हेर्नुहोस्, दलका हिसाबमा चाहिँ लाखौँ कार्यकर्ता छन् भन्ने दलका होइन सबभन्दा ठुलो चाहिँ जनताको विश्वास प्राप्त भएका दलका प्रधानमन्त्री भाग्छन् होइन, नसकेर नालायक भएर हिँड्छन्, अनि तिनका कार्यकर्ताले नै फेरि देश चलाउने हो भने त अनि त्यो भाग्या उसको क्षतिपूर्ति होइन, यो भएको नोक्सानको क्षतिपूर्ति तिनीहरूले भर्नु पर्यो नि
यो सबै घटनाक्रमको 23 र 24 दुवै घटनाक्रमको छानबिन त गर्ला नि होइन, छानबिन समिति त बनाउनु पर्ला नि,
होइन। त्यो छानबिन त अब सुन्नुहोस् न, दुईवटा हो। हेर्नुहोस्, अब यो आन्दोलन, अब आन्दोलन मान्ने हो भने नि आन्दोलनमा भएका क्षतिहरूको चाहिँ अब त्यो छानबिन समितिबाट कारवाही भएका अहिले पनि काहीँ पनि छैन।
अदालत समेत जलाइदियो हेर्नुहोस्,
त्यो 46 उसका अब आन्दोलनमा नि भए कति भए, अब त्यो जो जो संलग्न दोषी छन् तिनलाई देख्यो भने त प्रक्रियामा लान्छ, तर त्यसको मुख्य लिडर होइन अथवा आन्दोलनकारीलाई त कारवाही काहीँ पनि भएको छैन नि।
आन्दोलनकारीलाई चाहिँ हुँदैन।
त्यो त आन्दोलन त कानुन अनुसार हुने होइन।
यो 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 के त दुइटै तबरबाट दुइटैतिरबाट भनौँ न जिम्मा लिन्छ नि त। 23 गतेको राज्यले गरेको, 24 गतेको कसले गरे त?
24 गतेको अब आन्दोलनकारी पनि आम जनताले गरे हुन्छ यो।
आन्दोलनकारीले त्यो आन्दोलनमा घुसपेटको सम्भावनाको कुरा चर्चामा आएको छ कि अहिले धेरैले बोलिरहनु भएको छ, तपाईँलाई के लाग्छ त्यो आन्दोलन जेनजी जो विद्यार्थीहरू थिए, जसले गोली खाए, जो मरे, जो शहादत भयो, ती जसले कलिला बालबालिकाले गरे लाग्छ सर तपाईँलाई?
होइन, त्यो गरेन। हेर्नुहोस्, यस्तो हुन्छ तपाईँको अघिल्लो दिन होइन,
कसैलाई दोष त दिनु हुँदैन, उहाँहरू त होइन भन्ने छ क्या अहिलेसम्म।
अघिल्लो दिनको जेनजीले जसरी आन्दोलन गर्यो, सरकारले बल प्रयोग गर्यो, त्यसको जिम्मा सरकारले लिनुपर्छ। त्यो अब बालबालिका त्यो किनभने जेनजी पक्षबाट कुनै हतियार प्रयोग भएको पनि छैन होइन, उनीहरूले सामान्य तोडफोड ढुङ्गामुढा प्रयोग गरेका थिए।
राइट, प्ले कार्ड लिएर।
त्यो पनि हेर्नुहोस्, एउटा संसद भवन वरिपरि थियो होइन, त्यही संसद भवन पस्यायो भने के हुन्थ्यो त? भोलिपल्ट जम्मैतिर पस्यो त। अनि भोलिपल्टको चाहिँ सरकारले किन जिम्मा लिनुपर्छ भन्दा सबै सुरक्षा निकायले हात उठाइदिए। अघिल्लो दिन गल्ती गरे, मार्न नपर्ने मान्छे मारे, उनीहरूलाई आत्मग्लानी पनि भयो होला, भोलिपल्ट सबैले हात उठाइदिए। अब हेर्नुहोस्, त्यो हात उठाइदिएपछि जो जनआक्रोश सडकमा आयो त्यसले चाहिँ गर्न नसकेका कारवाही गर्ने भने हरेक नेताको घर हान्दै हिँड्यो होइन। अब त्यहाँ विभिन्न तत्त्वहरू घुसपैठ पनि भयो होला होइन। अब त्यो घुसपैठमा चाहिँ अब जो जो संलग्न छन् होइन, अब त्यसलाई कानुनी प्रक्रियामा ल्याउने नल्याउने चाहिँ अब यो आन्दोलन हो भने त्यसलाई ल्याउँदैन
तर अचम्मै लाग्दो भयो, आन्दोलनकारीले चाहिँ सिंहदरबार जलाउनु पर्ने, सर्वोच्च जलाउनु पर्ने, यो त अलिक ठिक भएन कि भन्ने छ। अब कसले जलायो, अब यो त छानबिन हुँदै जाला सर। अन्त्यमा मलाई बताउनु न के अब देश एउटा नयाँ ट्र्याकमा जान्छ, सही दिशामा जान्छ सर? अब यी निराशाका दिन हुँदैनन्, हाम्रा दिन फेरिए, नेपाल बन्छ अब।
हो। त्यो हुनलाई चाहिँ पहिला के हुनु पर्यो, यी जेनजीका मागहरू सम्मिलित गरेर संविधानका कतिपय प्रावधान मिचेर अथवा त्यसलाई संशोधन गरेर जानु पर्यो, अथवा संविधानै अर्को जारी गरेर त्यसलाई जनताको अपनत्व हुने गरी चुनावमा जानु पर्यो एउटा होइन। दोस्रो, अन्तरिम सरकारले चाहिँ फेरि त्यो जेनजीको अथवा आम नेपाली जनताको चाहना अनुसारको भ्रष्टाचार नियन्त्रणदेखि लिएर हरेक कुशासनका प्रवृत्ति रोक्न सक्नु पर्यो, त्यतातर्फ त्यो सरकार जानु पर्यो होइन। नत्र अब सरकारै बन्ने, एकठान प्रधानमन्त्री मात्रै फेरिने होइन, अनि त्यो संविधान पनि उइरहने, फेरि चाहिँ यही प्रतिनिधि सभाको यही संविधान अन्तर्गत चुनाव भएर आउने भने त आउने परिणाम त यही हो नि, फेरि त्यही तिनै आउने
यो प्रधानमन्त्रीको रेस भनौँ कि यो मन्त्री परिषदको यो अध्यक्ष बन्ने रेसमा त विभिन्न व्यक्ति, सबैभन्दा पहिले त बालेनजीलाई कन्ट्याक्ट गर्न खोज्नु भएको रहेछ। बालेनजीले सायद मलाई लाग्छ उहाँले इन्ट्रेस्ट देखाउनु भएन। बालेन किन चाहिँ बन्न चाहनु भएन? अनि चाहिँ हर्क साम्पाङ चाहिँ म हो, म मात्रै बन्नुपर्छ भनेर दौडिरहनु भएको थियो। यो दुईटा के हो खास, यो कसरी हेर्नुभयो?
होइन।
बालेनजीलाई ल गर्नुहोस् भन्दा भन्दै पनि उहाँले नै हर्कजी होइन भने मै हो, अरू त कोही होइन, मै हो भनेर आफै के हो यो?
यो चाहिँ तपाईँको हेर्नुहोस्, यो तमासा लाग्छ मलाई, किनभने सुन्नुहोस्, पहिला यही सुशिला कार्कीलाई यहाँ चाहिँ विचित्र छ हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादीका नेताको सहमतिमा सरकार बनाउन जाँदैछ सेना राष्ट्रपति होइन एक। अब त्यो सहमति यस्तो व्यक्तिमा त आएर हुन गाह्रो पर्ने अवस्थामा त्यहाँ हर्क साम्पाङलाई कसले मान्ने एउटा होइन। अनि फेरि त्यो आन्दोलन हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने भनेर भएको पनि थिएन, बालेनलाई बनाउने भनेर पनि भएको थिएन, सुशिला कार्कीलाई पनि बनाउने भएको थिएन। त्यो एन्टी करप्सन।
एन्टी करप्सन
अब एन्टी करप्सनको प्रतिनिधित्व गर्नलाई होइन, अब बालेनलाई जनताले खोजेका थिए, उहाँ नआउनुको एउटा कारण चाहिँ होला यो संसद विघटन नभइकन आयो भने काम गर्न सकिन्न, मलाई कसैले मान्दैनन् होइन, अथवा चाहिँ मैले परिणाम दिन सक्दिनँ, भोलि चाहिँ अर्को चुनावमा कार्यकारी व्यवस्था भयो भने जेनजीको माग अनुसार
प्रत्यक्ष निर्वाचित भयो भने त पक्कै जितिन्छ।
प्रत्यक्ष निर्वाचित भएर काम गर्छु भन्ने एउटा चाहना होला। अब त्यो समय परिस्थितिले के हुन्छ त्यो हेरौँ। अनि हर्कजीलाई चाहिँ के भने म मेयर भएँ, अब यही लहरमा आएर ठ्याक्कै प्रधानमन्त्री नै बनाइदियो भने अब कहाँ पत्ता
त्यो कसैले पत्याएन नि त, न रविजीलाई पत्याए न हर्कजीलाई पत्याए।
त्यो त यस्तो
उहाँहरू त युवा पुस्ताको नेता हो नि त, उहाँहरूलाई पत्याउनु पर्थ्यो नि त। खै त कसैको नाम आएन। हर्कलाई भनेर त तिमी जाऊ फर्क फर्क फर्क, अहिले त गीता आएर त राईमाईलाई फर्क तिमी। खैर सर, अन्त्यमा सर, यो आन्दोलनको मुख्य अभियन्ता या छेड्ने काम भनेको एउटा संस्था रहेछ, मेरो नेपाल,
हाम्रो नेपाल।
हाम्रो नेपाल, सरी हामी नेपाल, ए हाम्रो होइन हामी नेपाल। यो सुदन गुरुङ भन्ने व्यक्ति त्यसमा जोडिनु भएको छ। ती दार्जिलिङको वासी रहेछन्, भारतको कलकत्तामा समेत मुद्दा। यी विवादास्पद पात्र अहिले यसको नेतृत्वमा आइरहँदा मान्छेले भन्दैछन् यसको मास्टर माइन्ड को हो सर?
अब यसको हेर्नुहोस्, एउटा चाहिँ के हो भन्दा यो परिस्थिति आउनुको मास्टर माइन्ड त केपी ओली हो, किनभने यो परिस्थिति नै आउँदैन थियो। उनीहरूले न सत्ता पल्टाउन हिँडेका थिए होइन, न यो व्यवस्था मास्न हिँडेका थिए होइन। राजावादीको आन्दोलनमा दुर्गा प्रसाईलाई जसरी गोली हानेर निस्तेज गरियो त्यही प्लान अन्तर्गत गरे भएर यो पाप गराएको एउटा यहाँको चाहिँ है। अब दोस्रो त्यो हामी नेपालीको यिनीहरू पनि सत्ता पल्टाउन होइन, यत्रो परिवर्तन हुँदै हिँडेकै होइन। जब त्यहाँ चाहिँ सिंहदरबारसम्मका के अरे त्यो संसद भवनसम्मका कुरा आए, त्यो बेला वार्ता बोलाएर फेसबुक खोलिदिए भए यो अवस्था आउँदैन थियो होइन। जब परिस्थिति असहज भयो, असामान्य भयो, तपाईँ हामी नि राति घरमा सुत्न नसक्ने अवस्था बनेपछि सरकारको विरुद्ध, करप्सनको विरुद्ध सबै जनता सडकमा आएका हुन्। त्यसकारण यसलाई अब जनआन्दोलन
यो आन्तरिक नै हो
अब दुईवटा हुन्छ हेर्नुहोस् होइन,
जियोपोलिटिक्स। अहिले जस्तो सुदनको नाम आएको छ क्या, यो हामी नेपाल भन्ने संस्था सुदनको भूमिकालाई मान्छेहरूले प्रश्न खडा किन गरे त? अब
यसमा जियो पोलिटिक्स हुनसक्छ, एउटा हुनसक्छ। सुन्नुहोस्, कुनै आइएनजिओ एनजिओको यसमा भोलि होइन फेसबुक बन्द हुँदा अमेरिका का जब मार्क जुकरबर्गहरूदेखि लिएर होइन फन्ड गर्दिनँ, फन्ड छ एउटा, त्यो फन्ड छ।
सिधा सिधा भनौँ न, यसमा कसैको फन्ड छ, फन्ड छ, फन्ड भयो यो आन्दोलन हुनमा
अर्को चाहिँ हेर्नुहोस् तपाईँको अब यहाँ चाहिँ आर्मी मोबिलाइज हुने, संवैधानिक राजतन्त्र ल्याउने, हिन्दू धर्म राख्ने, संविधान आएदेखि भारतलाई मन नपरेर उसले पनि भित्र रोल खेल्या हुनसक्छ। अर्को यहाँ जसरी आन्तरिक रूपमै यो केपी ओली सरकार जसरी पनि गिराउँछु भनेर हिँड्या, माओवादीले पनि रोल खेल्या हुनसक्छ।
प्रचण्ड।
तर जति जसले रोल खेले पनि यो जसरी हिजो 62-63को आन्दोलन चाहिँ राजा ज्ञानेन्द्रको कारण चाहिँ त्यो व्यवस्था सिद्धिया थियो होइन, त्यो राजासहितको प्रजातन्त्र सिद्धिया थियो। यो अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण यो सबै सिद्धिया हो, अरूलाई दोष लाएर मिल्दैन। किनभने अन्तर्राष्ट्रिय तत्त्वले पनि ठाउँ पाएपछि खेल्ने हो। पहिला चाहिँ त्यो हत्या नभएको भए हुँदैन थियो र त्यसमा चाहिँ यो सरकार जसरी शेरबहादुर देउवा र केपी ओली बारम्बार भागभन्डा गरेर जाने र यिनै पुराना पुस्ताले सधैँ काम गरेर देश आर्थिक विकासमा लान सकेन, भ्रष्टाचारको आलमा देश डुबाए भन्ने कुराले जनता आक्रोशित भएको थिए। त्यो एउटा घटनाक्रमले देखिया पनि छ। त्यसकारण यसको सम्पूर्ण जिम्मा चाहिँ काङ्ग्रेस एमालेका माओवादीका नेताले लिनुपर्छ भन्ने मलाई लाग्छ।
अब हेरौँ, यहाँबाट चाहिँ नेताहरू सचिनु पर्यो र अब सम्भवतः लाग्छ उहाँहरूको ढ्याङ्ग्रो बज्यो होला, पक्कै पनि उहाँहरू सचिनुहुन्छ भन्ने आशा गरौँ। सर, समय दिनुभयो, धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, कञ्चन कृष्ण नेउपाने संवादमा हुनुहुन्थ्यो, कानुन व्यवसायी, अधिवक्ता, कानुनको ज्ञाता हुनुहुन्थ्यो, कानुनको विज्ञ व्यक्तित्व। अबको निकास के, अब के हुन्छ, अन्तरिम सरकार संविधानबाट कि संविधान बाहिरबाट? अबको सरकारको सन्दर्भमा यो कार्यक्रम तयार पार्दासम्म यो अवस्था छ। विकसित घटनाक्रम अनुसार यदि सुशिला कार्की नेपालको पहिलो प्रधानमन्त्री या अन्तरिम सरकारको प्रधानमन्त्री भरे साँझसम्म हुनुभयो यो कार्यक्रम रेकर्ड पछि भने उहाँलाई बधाई हुनेछ, बधाई छ र देश र जनताको म्यान्डेट अनुसार काम गर्नुहोला। म पनि बिदा हुन्छु, नमस्कार।